नेपाल संवैधानिक रूपमा नेपाल एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचारलाई सुरक्षित गरिएको छ। सिँगै राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय सुन तस्करीमा रहेछ। हामीले देख्यौं भिभिआइपीलाई यहाँबाट बाहिर जाँदाखेरि अथवा बाहिरबाट यहाँ आउँदाखेरि एयरपोर्टमा कुनै चेक हुँदैन साथी हो। भिआइपीहरूलाई तिनले खल्तीमा, आफ्ना झोलामा, मोजामा सुनका गड्डी लुकाएर लिएर आउँछ। नेताले, सानोतिनो मान्छेले होइन, मन्त्री भएकोले, जीएम भएकोले, किनकि त्यहाँ भिभिआइपीमा कुनै चेक जाँच हुँदैन। अनि आम नागरिकलाई एक तोला सुन, एउटा औँठी कतैबाट लगाएर आयो, विदेशमा गएको मान्छेले भए खोल्न लगाउँछ। एउटा मोबाइल थप्लेर आयो भने बालाई गिफ्ट दिन्छु भनेर ल्याएको एउटा मोबाइल खोज्छ। भिभिआइपी लन्चमा बसेको अधिकारीले कहिल्यै कुनै चेक जाँच हुँदैन। त्यो भ्रष्टाचार त्यहीँबाट। संविधानमा सङ्गठित भ्रष्टाचार भएको देश नेपाल हो। हेर्नुहोस्, गुगल सर्च गर्नुहोस्, संसार सर्च गर्नुहोस्, युट्युबले तपाईँलाई इन्फर्मेसन दिन्छ। नेपाल तेस्रो एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचार संरक्षित। कहाँ कहाँ रहेछ भ्रष्टाचार? मैले ठाउँहरू पत्ता लगाएको छु, यसमा मैले अलिकति अध्ययन गरेको छु, सबै त भन्न मैले सकिनँ यहाँ अहिले, तर मैले जे अध्ययन गरेँ त्यसमा सरकारको अफिस जहाँ जहाँ छ त्यहाँ सबै ठाउँमा भ्रष्टाचार छ। रातो सेतो प्लेटमा रातो अक्षरले लेखेको अफिस जहाँ छ त्यो भ्रष्टाचारको घर हो। जति जहाँ जहाँ सरकारले प्रोजेक्ट दिन्छ, 1 करोडको दियोस्, 10 लाखको दियोस्, 10 अरबको दियोस्, ती सबै प्रोजेक्टमा भ्रष्टाचार छ। सबै पब्लिक इन्टरप्राइजेसहरू, सार्वजनिक संस्थानहरू सरकारले नेपालमा सबै व्यापार सरकारले गर्छ, त्यसको लागि सार्वजनिक संस्थानहरू खोलेका छन्। दुधको व्यापार सरकारले गर्छ, पेट्रोलको व्यापार सरकारले गर्छ, खानेपानीको व्यापार सरकारले गर्छ, चामल दालको व्यापार सरकारले गर्छ, मासुको व्यापार सरकारले गर्छ, चिनी दालको व्यापार सरकारले गर्छ, मलको व्यापार सरकारले गर्छ, बिजुलीको व्यापार सरकारले गर्छ, टेलिकम्युनिकेसनको व्यापार सरकारले गर्छ। ती सबै व्यापारिक संस्थाहरू सरकारले ठगेर जनतालाई लिएर जान्छ, ती सबैमा भ्रष्टाचार छ। अदालतमा भ्रष्टाचार छ, त्यहाँ त पस्नै पाउँदैन, अदालतमा त पस्नै पाउँदैन। यो आयोग अख्तियार दुरुपयोग आयोग पस्नै पाउँदैन। सेक्युरिटी, पुलिस र मिलिट्रीमा व्यापक रूपमा भ्रष्टाचार छ। सेनामा, पुलिसमा साथीहरू बुट जुत्ता किन्दा खान्छन्, टोपी किन्दा खान्छन्, ड्रेस किन्दा खान्छन्, चामलमा खान्छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार छ। कोअपरेटिभ सहकारीमा भ्रष्टाचार छ, ब्याङ्कहरूमा भ्रष्टाचार छ, असाध्यै ठुलो। नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, एग्रिकल्चर ब्याङ्क र अरू विभिन्न ब्याङ्कहरू सरकारले चलाउँछ। त्यो सरकारले चलाउने सबै ब्याङ्क भ्रष्टाचारका अखाडा हुन्, भ्रष्टाचारी संस्थाहरू हुन् ती। गभर्मेन्टको इन्डस्ट्रीहरू केही चलाउँछ, जस्तै Himal cement, herbal production, Udaipur cement अनि स्पेसल इकोनोमिक जोन भनेर अहिले ठाउँ ठाउँमा खोलेका छन्। ती सबै संस्थामा भ्रष्टाचार हुन्छ। यी भ्रष्टाचार हुने निकायहरू भए। अब मैले के को आधारमा के गर्दा रहेछन् त त्यहाँ भ्रष्टाचार भन्दाखेरि, गिफ्ट दिन्छन् हाकिमलाई, हाकिमले ब्राइब पाउँछ, घुस, फ्रड हुन्छ त्यहाँ, गिफ्ट पाउँछ उसले, र त्यो सबैमा पैसा इन्भल्भ हुन्छ, क्यास। अनि जहाँ क्यास इन्भल्भ हुन्छ 70% भ्रष्टाचार नेपालमा क्यासबाट हुँदो रहेछ। र म बडो खुसी लाग्यो मलाई, म बडो खुसी छु यो जब मैले एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरेँ, त्यो रिपोर्टले के भन्यो भने 70% भ्रष्टाचार क्यासमा हुन्छ भनेर भन्या रहेछ। त्यसपछि म दङ्ग परेँ, म खुसी भएँ। किन खुसी भएँ? किनभने क्यास त डिटेक्टेबल छ नि त, त्यसलाई पहिचान गर्न सकिन्छ र संसारभरि त्यसका थुप्रै टेक्नोलोजी र टुलहरू बनेका छन्। र मैले तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरू युवा पुस्ताका साथीहरू हुनुहुन्छ, एक नम्बरमा एउटा टेक्नोलोजी प्रयोग गरौँ, त्यो टेक्नोलोजी हो ब्लक चेन। ब्लक चेन, त्यो टेक्नोलोजीको प्रयोग गरौँ। अहिले क्रिप्टो करेन्सी र वासिङटन कन्सेन्ससलाई मान्ने 33वटा देशहरू सबैले प्रयोग गर्छन्। वासिङटन कन्सेन्ससलाई मान्ने 33-34वटा देश भनेको अमेरिका, युरोपका सबै, जापान, अस्ट्रेलिया, यी सबै देश वासिङटन कन्सेन्ससलाई मान्छन्। ती सबैले ब्लक चेनको प्रयोग गर्छन्। त्यो ब्लक चेनले के गर्छ त भन्दाखेरि प्रत्येक नागरिकको एसेट आइडेन्टिफाई गर्छ। सम्पत्ति कति छ, आज उसको सम्पत्ति कति छ, भोलि कति हुन्छ, ठ्याक्कै थाहा लगाउँछ। अनि सम्पत्ति बढेपछि त्यसले ट्र्याकिङ गर्छ, कहाँबाट त्यसको स्रोत के हो त्यो पनि एनालिसिस गरिदिन्छ त्यसले, त्यो ब्लक चेनले। र क्रिप्टो करेन्सी र बिटकोइनले यो ब्लक चेन प्रयोग गरेको 15-20 वर्ष भइसक्यो। पुरानो अहिले असाध्यै मोडल भर्जिन यो भर्सन आएको छ, नयाँ भर्सन आएको छ। त्यो नयाँ भर्सनले प्रत्येक नागरिकको सम्पत्तिको ट्र्याकिङ गर्छ र त्यो ट्र्याकिङ गरेर पत्ता लगाउँछ यसको सम्पत्ति यति बढ्यो भनेर। हामी नेपालमा अब हाम्रा मोबाइलहरूमा अहिले रेडियो ट्रान्जेक्सन, जसको घरमा रेडियो छ त्यसको घरमा गएको पैसा पनि पत्ता लगाउँछ। मोबाइल नै हुनुपर्छ भन्ने केही छैन, एन्ड्रोइड नै हुनुपर्छ भन्ने केही छैन। तपाईँ यो प्रविधि किन प्रयोग गर्नु भएन तपाईँले? मलाई खुसी लागेको कुरो के थियो भने ब्लक चेन हामीले ल्यायौँ भने त पैसाबाट हुने भ्रष्टाचार त एक महिनाभित्रै कन्ट्रोल हुने रहेछ नि त, पत्ता लाग्ने रहेछ नि त लुकेर खाएको पैसा। अनि मैले अर्को उपाय पनि हेरेँ। युनाइटेड नेसनको एउटा उनीहरूको इन्स्ट्रुमेन्ट रहेछ, anti corruption instrument, UNCAC, campaign for anti corruption campaign, United नेसनको, हामी त्यसको सदस्य राष्ट्र हौँ। युनाइटेड नेसनका सदस्य राष्ट्रहरूले चाहेमा UNCAC instrument प्रयोग गर्न पाउँछन्। त्यसले चाहिँ पोलिटिकल करप्सनलाई कन्ट्रोल गर्छ। गाउँ स्तरदेखि केन्द्रसम्म बन्ने वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मको ट्र्याकिङ गर्छ त्यसले। त्यसो गर्दाखेरि पोलिटिकल करप्सन नियन्त्रण हुने भयो। हामीले आग्रह गऱ्यौँ भने UNCAC नेपालमा काम गर्न थाल्छ, त्यसले पोलिटिकल करप्सन नियन्त्रण गर्छ। ब्लक चेन हामीले आग्रह गऱ्यौँ भनेदेखि, हामीले त्यो एप हामीले ल्यायौँ भनेदेखि हाम्रो क्यासबाट हुने करप्सन एक महिनाभित्र 70% करप्सन नियन्त्रण हुन्छ। त्यसैले मैले भने साथी हो, तपाईँहरू यो करप्सनको एजेन्डा खोइ कहाँ के गर्छन् साथीहरू? सांसद भएका छन्, बिल्ला लगाएका छन्, पैसा खाएका छन्, टेक्नोलोजी प्रयोग गरौँ न। पैसाको जहाँ क्यासको कारोबार हुन्छ त्यो त एक महिनामा यो दुईटा प्रविधिको प्रयोग गऱ्यौँ भने भ्रष्टाचार एक महिनामा नेपालमा 70% कन्ट्रोल हुन्छ। अनि रह्यो 30% भ्रष्टाचार। 30% भ्रष्टाचारलाई हामीले यो टेरोरिस्ट टाइपले आतङ्कको आधारमा शासन गर्ने सिस्टमको अन्त गऱ्यौँ भनेदेखि इन्डिभिजुअल फ्रिडम र लिबर्टी दिने हरेक नागरिकलाई डर र भयबाट मुक्त हुने अवस्थाको सिर्जना गऱ्यौँ भनेदेखि त्यो 30% पनि नियन्त्रण हुन्छ। किनकि पैसा खाएको थाहा पाउने बित्तिकै, नीतिगत निर्णय गरेको गलत कुरो गरेछ भन्ने थाहा पाउने बित्तिकै मान्छेले क्वेसन गर्न पाउँछन्, त्यो 30% पनि नियन्त्रण हुन्छ। अनि नेपाल एक दिन स्क्यान्डिनेभियन डेनमार्क जस्तो, स्विजरल्यान्ड जस्तो, फिनल्यान्ड जस्तो, नेदरल्यान्ड जस्तो देश नेपाल हुन सक्छ। ती देशहरूले भ्रष्टाचार मुक्त समाज निर्माण गरेको यस्तै प्रविधि प्रयोग गरेर हो। भाषण गरेर करप्सन नियन्त्रण हुँदैन। म प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ असाध्यै भाषण गर्दै हिँड्नुभयो, एकचोटि प्रविधिको पनि जानकारी राख्नुहोस्। यो देशलाई 6 महिनाभित्र भ्रष्टाचार मुक्त देश गराउन सकिन्छ। अहिले दुनियाँ विगतको 5000 वर्षमा नगरेको प्रगति यो 20 वर्षमा भएको छ। यो विश्वमा टेक्नोलोजीको त्यो रूपमा ग्रो भएको छ, इन्भेन्सन भएको छ। अनि हामी चाहिँ पैसा खायो भने रोएर बसेर हुन्छ? अरबौँ रुपियाँ बजेट खेलाउँदो रहेछ वर्षको नेपाल विद्युत प्राधिकरणले। अरबौँ रुपियाँ बजेट नेपाली जनताको खेलाउने नेपाल विद्युत प्राधिकरण ट्रान्सपेरेन्ट हुनु पर्दैन। तिमीले करोडौँ करोड पर्ने सामानहरू न विद्युत प्राधिकरणले किन्छ, त्यसको बारकोड छ कि छैन? त्यो सामान किन्दा कमिसन कति आउँछ? त्यो सामान बिगारेर राख्नुहुन्छ, त्यो सामानको लाइफ स्प्यान कति हो, कति वर्ष? अरबौँ रुपियाँ पर्छ एउटा सामानको नेपाल विद्युत प्राधिकरणका ट्रान्समिसन लाइनहरू, किनकि नेपालमा बन्दैन, त्यो सबै बाहिरबाट खरिद गर्नुपर्छ। एकचोटि नेपाल विद्युत प्राधिकरणको सेट नै भ्रष्टाचारको काण्डमा परेको थियो, त्यसपछि एकजना पनि परेको छैन।
के नेपाल विद्युत प्राधिकरण दुधले धोएको निकाय बनेको हो? त्यहाँ भ्रष्टाचार पटक्कै छैन। त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ, माओवादीको सङ्गठन छ, ती सबै चुपचाप छन्। किन चुपचाप छन्? किन त्यो शान्ति छ त्यो प्राधिकरणभित्र? त्यसको रहस्य के हो? कुलमानजीहरू बाहिर आउनु पर्दैन। बारकोड तपाईँले लागू गर्नु भएको छ कि छैन? अर्बौं अर्बको तपाईँ सामान किन्नुहुन्छ कुलमानजी, त्यसमा बारकोड छ कि छैन? त्यसमा कमिसन कति आउँछ? अघिल्लो वर्ष किनेको सामान अर्को वर्ष बिग्रिन्छ र फेरि किन्नुहुन्छ, बिगार्दाखेरि कति खाइयो? पानीमा र हावामा सामानहरू राखेर यत्र तत्र सामानहरू फालेर बिगारिन्छ। नेपाल विद्युत प्राधिकरण एउटा स्टोर हाउस जस्तो भएको छ देशभरि नै। त्यो सामान बिगार्दाखेरि तपाईँहरूले कति कमिसन खानुहुन्छ? यो कुरो कुलमानजीहरूले भन्नुपर्ने हो कि होइन? यो कुरो नेपाल सरकारले भन्नुपर्ने हो कि होइन? अनि हामीले भन्दाखेरि ए भाइ जनताको सम्पत्ति जनतालाई देऊ न त भनेर भन्दाखेरि साथीहरू भन्नुहुन्छ तलब खान पुग्दैन, अपरेसन कस्ट पुग्दैन, अपरेटिङ कस्ट हाई छ। त्यसो भए अपरेटिङ कस्ट हाई छ भने अर्गनाइजेसनल चेन्ज गर्नुहोस्, रिस्ट्रक्चरिङ गर्नुहोस्, तपाईँलाई चाहिने कर्मचारी मात्रै राख्नुहोस्। काङ्ग्रेसको पालामा काङ्ग्रेसले भर्ना गरेका कर्मचारीलाई तलब खुवाउने, एमालेको पालामा एमाले भर्ना गरेका कर्मचारीलाई तलब खुवाउने, माओवादीले भर्ना गर्ने त्यसलाई तलब खुवाउने, अनि त्यो सबै पैसा प्रति युनिटको दरले आम नागरिकसँग लिने। अनि तपाईँ जस्टिसका कुरा गर्नुहुन्छ, न्यायका कुरा गर्नुहुन्छ, यही हो न्याय? त्यसैले कुलमानजीलाई मेरो आग्रह छ, तपाईँ अर्गनाइजेसनल चेन्ज गर्नुहोस्, रिस्ट्रक्चरिङ गर्नुहोस्, डाउन साइजिङ गर्नुहोस्, त्यसलाई घटाउनुहोस् सङ्ख्यालाई, पोलिटिकल प्रेसरलाई फेस गर्नुहोस्। मेरो आग्रह त्यही हो। यदि नेपाल विद्युत प्राधिकरणले आफूलाई परिवर्तन गर्न सक्दैन भने जनता ठग्ने मात्रै उपाय नेपाल विद्युत प्राधिकरणले सरकारले गरेको निर्णयलाई लागू गर्दै जाने र नेपाली जनतालाई ठगिरहने हो भनेदेखि हामी एउटा कुरा भन्न बाध्य हुन्छौँ, त्यो के हो भने डिस्ट्रिब्युसनमा प्राइभेट सेक्टरलाई देऊ, डिस्ट्रिब्युसनमा प्राइभेट सेक्टरलाई देऊ। इन्डियामा रिलायन्स कम्पनीले बिजुली बेचेको जस्तै प्राइभेट सेक्टरलाई बिजुली बेच्न देऊ। मोनोपोली बिजनेस एन्ड गर, बिजनेसलाई कम्पिटेटिभ गराऊ, बिजुलीको बजारलाई प्रतिस्पर्धी बनाइदेऊ न त। 12 रुपियाँ नेपाल विद्युत प्राधिकरणले राखोस्, प्राइभेट सेक्टरले 6 रुपियाँमा दिन सक्छ, 5 रुपियाँमा दिन सक्छ, 6 रुपियाँमा 7 रुपियाँमा दिन सक्छ। किनभने यसै पनि उसले 5 रुपियाँमा पिपिए त गरेकै छ नि सरकारसँग, उसले 6 रुपियाँमा देला, 7 रुपियाँमा देला। बिजुलीको बजार प्रतिस्पर्धी हुन्छ, प्राइभेट सेक्टरलाई इन्टरटेन गरौँ न त त्यसो भए बिजुलीमा, यो सबै समस्याको समाधान हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, प्रतिस्पर्धी बजार स्थापना गरौँ प्राइभेट सेक्टरलाई इन्क्लुड गरेर, प्रोडक्सनमा मात्रै होइन बिजुलीको डिस्ट्रिब्युसनमा पनि प्राइभेट सेक्टरलाई इन्क्लुड गरौँ। त्यसो गर्दाखेरि बिजुली प्रतिस्पर्धी मूल्यमा नेपाली जनताले पाउँछन् र त्यो मूल्य ग्राहकहरूलाई सजिलो हुन्छ, बिजुलीको क्वालिटी बढ्छ। अहिले त हाफ लाइन भन्छ, न टेलिफोन चल्छ न तपाईँको बत्ती बल्छ, क्वालिटी छैन। लोड सेडिङ एन्ड भयो भन्छ नेपाल विद्युत प्राधिकरण, तर आम नागरिकले, किसानहरूले पानी तान्ने पम्पिङ सेट चल्दैन। उद्योगहरू, विराटनगरका उद्योगीहरू भन्दैछन् हामीले बिजुली पाएनौँ भनेर, नेपालगञ्जका उद्योगीहरू भन्दैछन् हामीले उद्योग बिजुली पाएनौँ, वीरगञ्ज सिमरा करिडोरका उद्योगीहरू भन्दैछन् हामी कहाँ बिजुली आउँदैन, प्रोडक्सन कट गर्नु पर्यो, हाम्रा मेसिनहरू बिग्रे, जुनसुकै बेला वात्त वात्त बिजुली जाने बिजुली आउने गर्छ। अनि हटेछ चाहिँ कुन बेला कहाँनिर हटेछ त नेपालबाट लोड सेडिङ? त्यसैले यी सबै कुरोको क्ल्यारिटी नभइकन केवल डेडिकेटेड लाइनको चर्चा गरेर यत्तिका धेरै इस्युहरूलाई थाती राखेर, यी थुप्रै हाम्रा समस्याहरूलाई एकातर्फ राखेर केवल डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विवाद निकालेर 20 अर्ब र 24 अर्बको के अरे हिसाब गरेर मात्रै हुँदैन साथी हो। त्यसैले यी तमाम मुद्दाको छिनोफानो गरौँ र बिजुली काटेर घाँटी थिचेर जुन नेपाल विद्युत प्राधिकरणले पैसा उठाउने तरिका अपनाएको छ त्यसलाई म गुन्डागर्दी भन्छु। सरकारले कानुन बनाएर गुन्डागर्दी गर्न पाउँदैन। लोकतान्त्रिक गणतन्त्रमा जनताका कुरा सुन्नुपर्छ र प्रत्येकका प्रश्नको जवाब सरकारमा बस्ने दिनुपर्छ। मेरो आग्रह त्यही हो। हामीले विश्वविद्यालयको सङ्कटको विषयमा हामीले केही चर्चा गर्न उपयुक्त थाहा पनि 5 वर्षभित्र पाइसक्नुपर्ने, निवेदन पनि 5 वर्षभित्र हालिसक्नुपर्ने, नभए निवेदन नलिने, अनि रिटायरमेन्ट भइसकेको 5 वर्षभित्र थाहा पाएन भने कारबाही भइसक्नुपर्ने, नभएदेखि कारबाही नहुने। मुद्दा कथम कदाचित मुद्दा दर्ता भयो, दर्ता भएको 5 वर्षभित्र कारबाही चलाइसक्नुपर्ने, नभए त्यो ढुस हुने। आफ्नै मान्छे राख्यो, 5 वर्ष लिङ्गरिङ गरिदियो, मुद्दा त गयो नि त। त्यसैले यो तीनवटा 5 वर्ष जुन सरकारले विधेयक ल्यायो, यो 5 वर्षे रणनीति, यो 5 वर्षे एन्टी करप्सन बिल विधेयक अर्डिनेन्स जुन ल्याएको छ, त्यसको म सम्मानपूर्वक विरोध गर्छु। र म आज एन्टी करप्सन अर्डिनेन्स 2081 भनेर लेखेको छ यो विधेयक भ्रष्टाचार विरोधी विधेयक, यो विधेयकलाई म आगो लगाएर बाल्छु। सरकारले यसलाई परिवर्तन गरोस् भन्ने मेरो चाहना छ। यस्तो विधेयक किन ल्यायो, के उद्देश्य हो? यसलाई आगो लगाएर दहन गरौँ। र संसदमा बसेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो विधेयकलाई तत्काल फिर्ता लिनुहोस् र जनता समक्ष कस्तो विधेयक बनाउने छलफल गर्नुहोस्। भ्रष्टाचार एउटा क्यान्सर हो, यो क्यान्सरले नेपाल समाप्त भएको छ। म आग्रह गर्न चाहन्छु, यो विधेयकको हामीले सद्गति गर्यौँ, अब खुसीले ताली पिटौँ साथीहरू। यही हो हामीले गर्ने, हामी नागरिक समाजमा बस्ने मान्छेहरूले गर्ने यही हो, अरू हामी के गर्न सक्छौँ? म आग्रह गर्न चाहन्छु, भ्रष्टाचार यसले रोकिँदैन थियो। के यो अर्डिनेन्सलाई 20 वर्ष भयो भने रोकिन्छ? रोकिँदैन। साथीहरू भन्दैछन्, केही मान्छेहरू 3 पुस्तासम्म पनि हेर्न पाउनुपर्छ। भ्रष्टाचार रोकिन्छ? रोकिँदैन। त्यसो गर्दाखेरि पनि भ्रष्टाचार रोकिँदैन। अनि भ्रष्टाचार रोक्न के गर्नुपर्छ त? तपाईहरुलाई म भन्छु साथीहरू, म भन्छु तपाईलाई नेपालको संविधानको धारा 239 मा एउटा प्रावधान छ। यो प्रावधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार तोकिएको छ। त्यसले के भन्छ भने म तपाईलाई पढेर सुनाउँछु। त्यो अधिकार क्षेत्रभित्र ऊ के भन्छ भने, तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन। यो उपधाराले के भन्छ भने, सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचारजन्य कसुर गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न पाउँछ भनेर यो माथि लेख्छ। अनि त्यसैको तल के लेख्छ भने, यो धारा संविधानमा व्यवस्था भएका छुट्टैहरूको लागि लागू हुँदैन भन्छ। अनि त्यो छुट्टै चाहिँ को को हो त? म तपाईँलाई भन्छु, अब राष्ट्रपति कार्यालय छुट्टै, सैनिक छुट्टै हो, यही संविधानमै व्यवस्था छ। विभिन्न आयोगहरू, उपराष्ट्रपतिको कार्यालय, भ्रष्टाचार निवारण आयोग त्यहाँ पस्न पाउँदैन। अनि निर्वाचन आयोग, लोकसेवा आयोग, के यो अनेक किसिमका भ्रष्टाचार के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग, दलित आयोग, महिला आयोग, मधेसी आयोग, अनेक किसिमका आयोगहरू जो छन् ती सबैको यो संविधानमा छुट्टै व्यवस्था छ। अदालतमा अख्तियार पस्न पाउँदैन, सेनामा पस्न पाउँदैन, राष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, उपराष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा पस्न पाउँदैन, अनि विभिन्न आयोगहरूले गरेको पैसाको खर्च हेर्न पाउँदैन, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसैले नेपाल संवैधानिक रूपमा नेपाल एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचारलाई सुरक्षित गरिएको छ। दुईवटा देशहरू, नेपाल बाहेक संसारमा दुईवटा देशहरू मात्रै, एउटा उत्तर कोरिया, अर्को यो दक्षिण अफ्रिकी मुलुक मलाई चाड जस्तो लाग्छ, त्यो दुईवटा देशमा मात्रै भ्रष्टाचारलाई हेर्न नपाउने कानुन संसारमा यो दुईटा देशमा छ, त्यसपछि नेपालमा छ। नेपालको संविधान यही हो। मैले यहाँहरूलाई निवेदन गरौँ, यो संविधानले व्यवस्था गरेको छ, यी यी निकायमा त भ्रष्टाचारजन्य कसुर नै हुँदैनन्। त्यहाँका मान्छे त दुधले धुवाएका, त्यहाँ जाने मान्छे त भगवान, तिनले त भ्रष्टाचारै गर्दैनन्। हामीले हेऱ्यौँ विश्वविद्यालयहरू थला परेका छन्, हामी सबैले भनेका छौँ त्यो। तर व्याख्या र विश्लेषण गर्नु एउटा कुरा हो, यसको समाधान के हुन सक्छ, समाधानको उपाय अर्को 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 प्रश्न हो। त्यसैले आज हामी धेरै लामो व्याख्या शिक्षा क्षेत्र बिग्रेको छ भनेर मात्रै भन्दैनौँ। यसको उपाय संसारमा भएका गुड प्र्याक्टिसेसहरू के के छन्, ती प्र्याक्टिसेसहरूको बारेमा अलिकति हामी हेरौँ र हाम्रा घटनाहरूलाई हेरौँ। म धर्मकान्त बास्कोटा त्रिभुवन विश्वविद्यालयको भिसी भएर जानुभयो योभन्दा अघिल्लोचोटि। उहाँले के भन्नुभयो भने, मैले वर्षको 300 दिन पनि उपस्थित हुन पाइनँ, मेरो अफिसमा मैले लुकेर काम गर्नु पर्यो। उहाँ लुक्दै लुक्दै एक दिन जमल स्थित एउटा होटलमा एउटा निर्णय गराउनु भयो। उहाँहरूको समितिको बैठक बस्यो कुनै एउटा होटलमा र विद्यार्थी सङ्गठनका नेताहरू त्यहाँ पुगेर विश्वविद्यालयका पदाधिकारीहरू लुकेर जो निर्णय गरेर खोजिरहनु भएको थियो, मिटिङ गरिरहनु भएको थियो, त्यसको माइन्युट खोसियो। तपाईहरुलाई स्मरण छ कि छैन, म स्मरण गराउन चाहन्छु। र त्यो माइन्युट शेरबहादुर दाई कहाँ बुझाइयो। दाईले बदमास ल त्यो फिर्ता गर भनेर उहाँले भन्नुभयो, तर त्यो भिसीहरूले पाएनन्। सिंह दरबार मार्गको पुलिस स्टेसनमा त्यो माइन्युट छोडियो र सम्भवतः अहिलेसम्म पनि त्यो माइन्युट विश्वविद्यालयले प्राप्त गर्न सकेको छैन। यसले के सन्देश दियो? यसले एउटै सन्देश दियो, तपाईँ काङ्ग्रेस हुनुहोस्, नेविसङ्घ हुनुहोस्, तपाईँको अस्तित्व छ, सेक्युरिटी चाहियो अरूले दिन सक्दैन, सरकारले दिन सक्दैन, सेक्युरिटी दलले दिन्छ, हामीले दिन्छौँ, अरूले दिन सक्दैनन् भनेर यो मेसेज आम नागरिकको बिचमा फ्लो गर्ने काम भयो। म अर्को एउटा नाम लिन्छु त्रिभुवन विश्वविद्यालयकै सन्दर्भमा, तीर्थराज खनिया भन्ने एकजना विद्वान त्रिभुवन विश्वविद्यालयको भिसी हुनुभयो। उहाँलाई भिसी हुने बित्तिकै अदालतले एउटा चार्ज लगायो, तपाईँको पिएचडी फेक रहेछ, प्लेगारिजम रहेछ, तपाईँले पिएचडी चोरेर लिएको सर्टिफिकेट रहेछ भनेर अदालतले चार्ज लगायो, विश्वविद्यालयले चार्ज लगायो। उहाँ ढुक्कसँग बस्नुभयो, उहाँलाई कसैले केही गर्न सकेन। सम्बन्धन बाँड्नुभयो उहाँले क्याम्पसलाई। क्याम्पसहरूले भने हामीले घुस नखुवाइकन सम्बन्धन प्राप्त गर्न सकेनौँ। क्याम्पसका प्रमुखहरूले भने घुस नदिकन सम्बन्धन नपाउने भइयो, हामीले त बुझायौँ। उहाँ चुप लाएर घुस खाएर बस्नुभयो। 300-400 500वटा क्याम्पसलाई सम्बन्धन बाँड्नुभयो। मैले सुने अनुसार यथेष्ट प्रमाण त खोज्दा थाहा हुन्छ, प्रत्येक क्याम्पसहरूबाट कम्तीमा पनि 5 लाखको दरले 5 लाखदेखि 50 लाखसम्म खानुभयो भन्ने सुनिन्छ। उहाँ आनन्दले बस्नुभयो, उहाँलाई कसैले केही गर्न सकेन। त्यति मात्रै होइन, उहाँकै पालामा कुनै एउटा कोइराला थर भएको मान्छेले गोल्ड मेडल प्राप्त गर्नको लागि विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा पैसा खुवाएर पैसा खाएर लिने र दिने काम गरेर उहाँको गोल्ड मेडल दिइयो। उहाँकै पालामा छानबिन भएन, गोल्ड मेडल त खोसियो, तर त्यो को हो, त्यसको च्यानल के हो, त्यो मान्छेसँग कति पैसा खाएर यो कर्म गरियो, यो कुरो केही पनि हेरिएन। यसले के मेसेज दियो? त्रिभुवन विश्वविद्यालय अनइथिकल मान्छे, इमोरल मान्छेहरूको नेतृत्वमा चलेको विश्वविद्यालय हो, अनैतिक मान्छेहरूको नेतृत्वमा चलेको विश्वविद्यालय हो। यो विश्वविद्यालयका प्रोफेसरहरू अनैतिक छन्, यो विश्वविद्यालयका कर्मचारी अनैतिक छन्, यो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू अनैतिक छन्। किनभने अनैतिक भिसी जो सर्टिफिकेट चोरेको आधारमा भिसी भएर बस्छ, सम्बन्धनमा पैसा खान्छ, प्रमाणसहित साथीहरू बजारमा आउनुहुन्छ, पैसा बाँडेर गोल्ड मेडल पाइन्छ, त्यस्तो भिसीलाई कारबाही नहुँदाखेरि के त्यस्तो भिसीको कुनै विरोध त्यहाँ काङ्ग्रेसको प्राध्यापक सङ्घ छ, एमालेको प्राध्यापक सङ्घ छ, माओवादीको छ, कर्मचारी सङ्गठन छ, विद्यार्थी युनियन छ, कसैले बोलेन। उहाँले 5 वर्ष भिसी खाएरै निस्किनुभयो। म अर्को एउटा नाम लिन्छु, माधव शर्मा भन्ने एकजना रेक्टर, त्रिभुवन विश्वविद्यालयको रेक्टर हुनुभयो। उहाँलाई एउटा विद्यार्थी सङ्गठनले कालो मुसो दल्यो, जुत्ताको माला लगायो। उहाँ त्यही पिरले सुरुमा त मेरै विद्यार्थीले कालो मुसो दले, मैले पुछेँ भन्नुभयो, तर त्यसैको पिरले उहाँको मृत्यु भयो। कुनै एउटा विद्यार्थी समातिएन। फेस ब्ल्याक पेन्टिङ गर्दाखेरि, गार्ल्यान्डिङ, सुजको गार्ल्यान्डिङ गर्दा जुत्ताको माला लगाइदिँदाखेरि एउटा रेक्टरलाई, एउटा उमेर पुगेको 70 वर्ष पुगेको एउटा सिनियर सिटिजनलाई त्यसरी त्यो लेभलको अपमान गर्दा एउटा विद्यार्थी, एउटा त्यो कालो मुसो दल्ने विद्यार्थी थुनामा परेन, पक्राउ खाएन। म तपाईहरुलाई हिजो अस्तिको एउटा उदाहरण दिउँ। प्रेम चलाउने भन्ने एउटा सोसियोलोजीको प्रोफेसर क्लासमा पढाउँदा पढाउँदै मरनासन्न हुने गरिकन उनलाई विद्यार्थीहरूले पिटे। उनी अदालत आए, पुलिसले ती विद्यार्थी समात्यो, पुलिसले ती विद्यार्थीहरूलाई कारवाही गर्न अदालतमा पेश गर्यो। तर जसै नेपाली काङ्ग्रेसको सरकार बन्यो, विद्यार्थीहरूको त्यो मुद्दा फिर्ता लियो र विद्यार्थीहरू बढी भए, विद्यार्थीहरू त्यहाँबाट निकाल्ने काम भयो। ती मान्छे जसले पिटे, यसले के सन्देश दियो त? यसले के सन्देश दियो भने नेपाल टेरोरिस्टहरूको देश हो। यो देश जसले टेरोराइज गर्न सक्यो त्यसले शासन गर्ने देश हो। यो आतंकको आधारमा बनेको देश हो, यो आतंकको शासन भएको देश हो भन्ने सन्देश दियो संसारभरि। त्यसैले हामीले हिजो अस्ति विभिन्न किसिमको टेरोरिस्ट ट्याग लगाए मान्छेहरूलाई देख्यौँ। होइन, ती मात्रै टेरोरिस्ट थिएनन्। नेपालमा आजसम्म बनेका जति पनि सरकार र सत्ता छन् ती सबै जनतालाई डरमा राखेर आम नागरिकलाई डरको भरमा शासन गर्ने तरिका अपनाउने शासकहरू हुन्। त्यसैले नेपालको सरकार आजसम्म जे जति बनेको छ जनतालाई टेरराइज गरेर टेरोरिस्ट सरकार हो। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईहरू डरबाट मुक्त हुनुहोस्, भयबाट मुक्त हुनुहोस्। जबसम्म तपाईँ डराउनुहुन्छ, यिनीहरूको अत्याचारलाई भन्न सक्नुहुन्न, तबसम्म यिनले अत्याचार गरिरहन्छन्। त्यसैले मैले आवाज उठाउने गरेको छु, नडराउनुहोस्, भयबाट मुक्त हुनुहोस्। आफू पनि अरूलाई डराउने काम नगर्नुहोस् र अरूको डरलाई, अरूको थ्रेटलाई पनि च्यालेन्ज गर्न सिकेनौँ भने हामीले यो देशमा अराजकता नै सहने हो। अनि मलाई अलिकति थ्योरीको कुरो, सिद्धान्तको कुरो गर्न मन लाग्यो। म जतिखेर सोसियोलोजी पढाउँदै थिएँ, एकजना विद्यार्थीले भन्नुभयो, यो कालो मुसो दल्ने क्रम चाहिँ कहाँबाट आएको हो सर भनेर एकजना विद्यार्थीले मलाई सोध्नुभयो। मैले भनेको थिएँ, रोजा लक्जमबर्ग भन्ने पोल्यान्डको एउटा मार्क्सिस्ट फिलोसफर, उहाँले एउटा सिद्धान्त तयार गर्नुभयो। त्यो सिद्धान्तले के भन्यो भने अर्गनाइज्ड फ्यु पिपुल अर्गनाइज्ड बन, अर्गनाइज थोरै मान्छे, सङ्गठित थोरै मान्छेले ठुलो अनअर्गनाइज्ड मासलाई कन्ट्रोल गर्न सक्छ भनेर उहाँले एउटा सिद्धान्त प्रतिपादित गर्नुभयो। तिनको नाउँ हो रोजा लक्जमबर्ग। अनि ती रोजा लक्जमबर्गले के भनिन् त भन्दाखेरि, थोरै मान्छे तपाईँहरू सङ्गठित हुनुहोस्, थुप्रो मान्छेलाई, मासलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यसैले सङ्गठन खोल्नुहोस्। अनि उनले टेक्निक दिइन्। त्यो टेक्निक भनेको के हो त? रोजा लक्जमबर्गले दिएको टेक्निक जो सन् 2000 सम्ममा नेपाल र भारतमा आइसकेको थियो। त्यो टेक्निक भनेको उनले भनेकी छिन्, स्लोगन इन्चान्टिङ गर, नारा लगाऊ, slogan enchanting, black face painting, अनुहारमा कालो मुसो दल्देऊ, सुज गार्लिङ, जुत्ताको माला लगाइदेऊ, स्ट्राइक, हडताल गर, प्याडलक, अफिस बन्द गरिदेऊ, डेमोन्स्ट्रेसन।
इभिनिङ डेमोन्स्ट्रेसन, साँझमा र रातिमा जुलुस निकाल, हाहा हो हो गर्दै हिँड। एक्सटर्सन, अपहरण गर, उनले दिएको टेक्निक। ह्यारासमेन्ट, तिम्रो विरोध गर्ने, तिमीले जसलाई हिट गर्न खोज्छौ प्रतिक्रियावादीहरूलाई, तिनलाई ह्यारास गरिदेऊ, गाली गर मुखमा, तिनका परिवारलाई धम्काऊ, ह्यारासमेन्ट गर। होलिगन 18 वर्षदेखि 24 वर्षसम्मका मानिसको रिजनिङ क्यापासिटीमा बिर्को लाग्छ। बायोलोजिकल हो यो, यो कुनै मान्छे नेपालीको मात्रै होइन, यो बायोलोजिकल हो। 18 देखि 24 वर्षसम्मका मानिसहरूमा रिजनिङ र लजिक क्यापासिटी जुन हाम्रो ब्रेनको एउटा कम्पार्टमेन्टमा हुन्छ त्यसमा बिर्को लाग्छ, त्यसलाई हामी होलिगन भन्छौँ। पहिलोचोटि होलिगनको शब्द उनले प्रयोग गरेको हो, रोजा लक्जमबर्गले प्रयोग गरेको हो। उनी के भन्छन्? होलिगनलाई प्रचार लैजाऊ, होलिगनलाई प्रयोग गर भनेर भन्छन्। तिनले रिजन सुन्दैनन्, तिनले लजिक सुन्दैनन्, तिनले तोडफोड मात्रै गर्छन्। त्यसैले होलिगनलाई सङ्गठित गर, डोनेसन माग, चन्दा आतङ्क चलाऊ, डोनेसन क्याम्पेन चलाऊ, रिसोर्स ह्यान्डलिङ गर, जहाँ जहाँ रिसोर्स छ सरकारको देशको त्यो रिसोर्स सबै क्याप्चर गर। सन् 2000 सम्ममा यो सिद्धान्त नेपालमा आइसकेको थियो र पहिलोचोटि गिरिजा प्रसाद कोइरालाले एक्सटर्सन गरे, यो नेपालमा प्रयोग भयो। पहिलोचोटि गिरिजा प्रसाद कोइरालाले हवाईजहाज अपहरण गरेर यसको अभ्यास गरे। त्यो समयदेखि नेपाल यिनै रोजा लक्जमबर्गले दिएको टेक्निकहरूमा चलेको छ र आतङ्कको शासन नेपालमा अहिले पनि छ। खास गरिकन विश्वविद्यालय क्षेत्रमा यो आतङ्क पार्ने रोजा लक्जमबर्गको सिद्धान्त अनुसार हाम्रा विश्वविद्यालयहरू चलेका छन्। यो अवस्थालाई हामीले बदल्नु छ। आज नेपालमा विद्यार्थीहरू पढ्न छोडेका छन्। America, USA, China, Bangladesh, Canada आदि इत्यादि देशमा जान्छन् र यो वर्ष मात्रै लगभग 46 अर्ब पढ्नको लागि विदेश गएको छ। नेपालमा 2 वर्षमा, 4 वर्षमा हुने सकिनुपर्ने कोर्स 6 वर्षमा सकिँदैन। प्रोफेसरले पढाउँदैनन्, विद्यार्थी पढ्न जाँदैनन्, स्टाफहरूले काम गर्दैनन्। विश्वविद्यालय केवल एउटा भन्सार हो जहाँ विद्यार्थी देखाएर प्रत्येक टाउका मसँग 1 लाख विद्यार्थी छन्, त्यसैले मलाई 24 अरब रुपियाँ बजेट चाहिन्छ भनेर एउटा विद्यार्थीको भागमा त्रिभुवन विश्वविद्यालयमा 3.5 लाख रुपियाँ पर्छ प्रत्येक वर्ष। त्यो आर्ट्स पढ्ने होस्, कमर्स पढ्ने होस्, जे पढ्ने होस्। त्यसैले मैले यी आदि इत्यादि कुराबाट पाठ्यक्रम पुरानो छ, हामीले विद्यार्थीलाई सिप दिन सकेनौँ, विद्यार्थीले एकाडेमिक सर्टिफिकेट प्राप्त गरे तर हामीले सिप बाँड्न सकेनौँ। फलस्वरूप विद्यार्थीमा व्यापक फ्रस्ट्रेसन भयो र नेपालको एजुकेसनप्रति उनीहरूको वितृष्णा जागेर गयो। अब यसको समाधानको उपाय के हुन्छ त? खालि म घटनाको व्याख्या मात्रै गर्दिनँ, मैले उपाय पनि सुझाएको छु। त्यो हो एजुकेसनल फ्रिडम। त्यसले त्यसो भए अब यसो गरौँ न त, कलेजहरूमा इन्भेस्टमेन्ट गर्न दिउँ, स्कुलहरूमा इन्भेस्टमेन्ट फ्री गरिदिउँ, प्राइभेट सेक्टरका साथीहरूलाई गाली नगरौँ, प्राइभेटले इन्भेस्टमेन्ट गर्छ, उसले सिलेबस बनाउँछ, उसैले जाँच लिन्छ, उसैले रिजल्ट निकाल्छ, यदि राम्रो गरेनछ भने उसले सटर बन्द गर्छ। जुन प्रक्रिया 1980 सम्म चीन बन्द समाजमा थियो, देङ साओपिङ आएपछि एजुकेसनल फ्रिडमको नारा आयो। कम्युनिस्ट पार्टीकै शासन हो चीनमा, तर एजुकेसनल फ्रिडम भनेर आज संसारभरिका विद्यार्थी चीनमा पढ्न जान्छन् नि त। कम्युनिस्टले मात्रै पढ्दैनन् त्यहाँ, पुँजीवादी देश अमेरिका, बेलायत, जापानका विद्यार्थी चीनमा पढ्न जान्छन्। किन जान्छन्? त्यहाँ भाषाको समस्या छैन, त्यहाँ क्याम्पसहरूले सिलेबस बनाउँछन्, टिचरहरूले जाँच लिन्छन्, रिजल्ट टिचरहरूले निकाल्छन् र आफ्नो आफ्नो प्रडक्टलाई मार्केटमा पठाउँछन्। यदि मार्केटले काम दिन सकेनछ भने उसले तुरुन्तै आफ्नो सिलेबसलाई रिभ्यू गर्छ, पाठ्यक्रमलाई बदल्छ, भाषालाई बदल्छ, चरित्रलाई बदल्छ र पुनः ऊ मार्केट ओरिएन्टेड हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, हाम्रो तरिका गलत छ, यो तरिकाबाट देश चलाएर हुँदैन, शिक्षा चलाएर हुँदैन र यसलाई बदलौँ र एजुकेसनल फ्रिडममा जाउँ हामी, जहाँ लगानी गर्न पनि फ्री हुन्छ, शिक्षकहरू स्वतन्त्र हुन्छन्, शैक्षिक संस्थाहरू स्वतन्त्र हुन्छन् र आफ्नो किसिमले मार्केट ओरिएन्टेड एजुकेसन, मार्केटले कस्तो शिक्षा मागेको छ त्यही शिक्षा उनीहरूले प्राप्त गर्छन्। हामी त्यो सिस्टममा नगइकन आज सेन्ट्रलाइज सिस्टमले सबै कुरो विश्वविद्यालय गर्ने, सबै कुरो सेन्टरले कन्ट्रोल गर्ने गरी चलाउँदाखेरि हामी एजुकेसनमा फेल भयौँ। फलस्वरूप हामीले नेपाली अभिभावकको कन्फिडेन्स पनि अर्न गर्न सकेनौँ, विद्यार्थीको कन्फिडेन्स पनि अर्न गर्न सकेनौँ र हामीले शिक्षकहरूको कन्फिडेन्स पनि अर्न गर्न सकेनौँ। ती पनि असन्तुष्ट छन्, शिक्षकहरू दुखी छन्, विद्यार्थी दुखी छन्, प्रोफेसर दुखी छन्, क्याम्पस चिफहरू दुखी छन् अनि अभिभावकहरू दुखी छन्। यो सबैलाई दुःख दिने, दुखी पार्ने शिक्षा किन चलाइरहेको त? एकचोटि यसलाई रिभ्यू गरे हुँदैन? त्यसैले म शिक्षा मन्त्री, शिक्षासँग सम्बद्ध साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई एकचोटि टोटल्ली 180 डिग्रीले परिवर्तन गरौँ न त। हामी समुद्रको एउटा किनारामा छौँ, त्यो किनाराले हामीलाई डुबायो, अर्को किनारामा उभियौँ न त हामी। त्यसैले मैले एजुकेसनल फ्रिडमको चर्चा गरेको छु। साथीहरू, अहिले भ्रष्टाचारको एउटा कानुन संसदमा, विधेयक संसदमा पेश भएको छ। त्यो भ्रष्टाचारको विधेयकमा